मुखमा आयो, निल्न पाइएन भन्ने सिचुएसनमा पुग्यो है। तर प्लेयरहरूले हामीलाई प्राउड चाहिँ बनाए।
छ नि, जित्दा जित्दा हारेको भन्नु पर्यो है। त्यही भएर अलिकति दुःख त लागेको छ, तर टिमले यहाँसम्म आएर यसरी च्यालेन्ज गर्नु भनेको we all need to be proud about it.
धेरै रमाइलो पनि भयो, धेरै दुःख पनि लाग्यो। अब यो गेम त हार्न भन्दा जित्न भन्दा हार्न गाह्रो थियो, त्यही पनि कसरी कसरी हार्यौँ।
30मा 36 चाहिँ हान्नुपर्ने हो, त्यति एक्सपिरियन्स चाहिँ थियो है। तर you need a loser, right, at the end of the day, so.
अब अलिक दिन हामीलाई लाग्ला रिकभर हुनलाई, तर उनीहरूले जतिको पोटेन्सियल देखायो यो गेममा, त्यो पोटेन्सियल चाहिँ एकदमै मान्नै पर्छ। अब आज जितेको भए सन्डेको गेममा एकदमै धेरै हुन्थ्यो नि, रमाइलो हुन्थ्यो। तर अब डेड रबर भए पनि सन्डेको गेममा केटाहरूलाई आजको गेमदेखि त्यो इन्सपिरेसन चाहिँ मिल्छ जस्तो लागेको छ मलाई। तर आजको गेम जति क्लोज बनाएर केटाहरूले खेले, त्यो हिसाबले चाहिँ एकदमै प्राउड फिल भइरहेछ। अब अलिकति हुन्छ नि, स्याड त छ मनमा होइन, पचाउन गाह्रो छ अलिक दिनलाई, तर एकदमै प्राउड फिल गरेर।
साह्रै बोर लाग्यो है। हामी त अब युकेदेखि आएको म्याच हेर्न भनेर, अब बोर लागे पनि हाम्रो टिमले चाहिँ नि साउथ अफ्रिका जस्तो टिमसँग यस्तो पर्फर्मेन्स दिने भनेको सानोतिनो कुरा त होइन, होइन।
तर नेपालले यतिको खेल्छ भन्ने कसैले पनि सोचेको थिएन, हामीले पनि थिएनौँ, सायद खेलाडीले पनि सोच्नु भएको थिएन होला। जुन तरिकाले हामीले साउथ अफ्रिकालाई आछु आछु पार्यौँ, त्यसमा हामी खुसी हुने ठाउँ छ। तर अब अलि होमवर्क गरेर यस्तो गेम चाहिँ लास्टमा गएर जस्ट हार्यो भन्ने भन्दा अब चाहिँ जित्यो है भन्ने पनि पुग्नुपर्छ जस्तो लाग्छ।
यति अलि सोचेको थिएन अघि जे भने पनि होइन, तर at the end of the day experience हो, बिग म्याच एक्सपिरियन्स होइन, अलिक पुगेन। अब फ्लड लाइट पनि हामी 2-3 वर्षमा एकचोटि खेल्छौँ होला होइन। प्लस बिग टिम पनि थियो, अनि अलमोस्ट त्यो जिम्बावेको जस्तै कि अब हामीले 200 रन पार्टनरसिप हानेपछि के गर्ने त होइन, अनचार्टेड टेरिटरी भयो नि त। यो पनि आज अब 36 बलमा 30 हान्दाखेरि अब होइन, कहिले टेस्ट टिमलाई नजितेको जित्ला कि अलिकति त्यो नर्भसनेस प्लस इनएक्सपिरियन्सले गर्दाखेरि चाहिँ अलि बोर भयो त्यो।
अब जितेको खेल हार्यौँ, अब अलिकति दुःख लागेको छ। त्योभन्दा अगाडि छक्का हानिसकेपछि अब नेपालले जित्छ भन्ने थियो। त्यसमाथि गुलसन झाको एउटा चौका उता गइसकेपछि अर्को नि त्यतै गयो, अर्को 2 रन मात्रै आयो, अथवा त्यसैमा जितिन्छ कि भने अब अन्तिममा हामी जितेनौँ।